हाम्रो सिक्किमको नानीहरूको र विशेष गरी पदमचे स्कुलको है नानीहरूको भविष्यको बारेमा चिन्ता गर्ने हाम्रो आमा दिदीबहिनीहरूलाई मेरो एउटा सानो, अब दिदीबहिनीको तर्फबाट भनौँ न है, एउटा सानो मेरो पनि एउटा सुझाव। हामीले चाहिँ शिक्षाको विषयमा चिन्तित हुने हो भनेदेखि चाहिँ त्यो 12 बजीदेखि उताको माइकले 1 घन्टा 2 घन्टा भाषण गर्दा त्यति साह्रो फरक पर्दैन, जतिको चाहिँ नि हाम्रो टिचरहरूलाई चाहिँ लगेर डेपुटेसनमा लगेर चाहिँ नि विभागतिर लान्छ, त्यसले बेसी असर गर्छ। र सर, तपाईँहरू अति नै चिन्तित हुनुहुँदो रहेछ, मलाई खुसी लाग्यो नानीहरूको भविष्यको लागि है। र तपाईँहरूले सरकारलाई भन्नु पर्यो, झट्टभन्दा झट्ट शिक्षा संस्थानहरूबाट राजनीतिकरण बन्द गर्नु पर्यो। अनि टिचरहरूलाई एकदमै एकदमै डेपुटेसनमा लानु, फिलहाल जति पनि डेपुटेसनमा लगेको टिचरहरू छ उनीहरूलाई वापस ल्याउनु पर्यो। भन्नु पर्यो तपाईँहरूले यो चाहिँ कुरा सरकारलाई है, ल्याएर वापस स्कुलमा लाउनु पर्यो, एउटा कुरा। अनि अर्को कुरा चाहिँ तपाईँहरू साह्रै चिन्तित छ भने चाहिँ नि जसै नयाँ सेसन सुरु हुन्छ नि, विन्टर भ्याकेसन पछाडि, तसै हप्ता दिनभित्रमा चाहिँ तपाईँहरूको जति पाठ्य पुस्तकहरू हुन्छ है, नानीहरूको स्कुलको किताबहरू हुन्छ, उनीहरूको हातमा हुनुपर्छ, होइन? किनभने हाम्रो भीमराव बाबासाहेब अम्बेडकर है, जो चाहिँ संसारको सबैभन्दा ज्ञानी मानिसमा आउँछ र उहाँको चाहिँ गिनिज बुक अफ वर्ल्ड रेकर्डमा चाहिँ उहाँ चाहिँ एउटा दलित भए तापनि उहाँको चाहिँ 50,000वटा किताब भएको सबैभन्दा ठुलो लाइब्रेरी चाहिँ बाबासाहेब भीमराव अम्बेडकरको नाममा यो Guinness Book of World Record छ किताब राखेकोमा। र उहाँले भन्नुभएको छ, भले खुट्टामा जुत्ता नहोस्, तर जिउमा चाहिँ सरम ढाक्ने मात्रै एक सरह बस लुगा होस्, तर हातमा किताब हुनु जरुरी छ। किन ज्ञान मात्रै एउटा हतियार हो जसले चाहिँ सारा संसारको अन्यायको खिलाफमा लड्न सक्छ भनेर उहाँले भन्नुभएको छ। र हाम्रो दिदीबहिनीहरू र हाम्रो सिक्किमे जनता चाहिँ एकदमै शिक्षाप्रति चाहिँ चिन्तित हुनुहुन्छ भनेदेखि चाहिँ त्यो आधी घन्टा 1 घन्टा त्यो अपोजिसनले बिचरा माइक लगायो भनेर चाहिँ कराउनुभन्दा आधी घन्टा 1 घन्टाको त्यो माइकको डिस्टर्बले जति डिस्टर्ब हुन्छ उनीहरूको लाइफमा, त्यतिभन्दा धेरै हजारौँ गुणा चाहिँ नि एउटा टिचरलाई चाहिँ डेपुटेसनमा लाँदाखेरि हुन्छ, होइन? भविष्य खतरामा पर्छ नानीहरूको। र यो सुझाउको साथमा तपाईँहरूलाई यो एउटा मेरोबाट निवेदन हो, तपाईँहरूले आफ्नो सरकारलाई आफूले सघाएको है, पार्टीको अध्यक्ष अथवा सिक्किम सरकारको मुख्यमन्त्रीलाई चाहिँ भन्नु पर्यो, राजनीतिकरणबाट शिक्षालाई चाहिँ अलगै राख्नु भनेर चाहिँ यो सुझावहरू दियो भने चाहिँ साँच्चै सिक्किमे नानीहरूको चाहिँ भविष्य सुनिश्चित हुन्छ। तर त्यो 1 घन्टा त्यो बिचरा त्यो एक दुईवटा मानिसहरू भेला भएर होइन, एउटा अपोजिसनले लोकतन्त्रमा भाषण गर्यो भन्दैमा त्यो पनि व्यक्तिगत पनि होइन, त्यो पनि स्कुलको छेउमा गर्यो भनेर त्यो पनि शनिबारको दिनमा होइन, त्यो चाहिँ तपाईँहरूले त्यहाँनिर उनीहरूलाई मुख छाड्नुभन्दा चाहिँ तपाईँहरूको नारा चाहिँ नि जसले त्यो पर्मिसन दियो नि थानाको अगाडि हुनु पर्थ्यो, थानाको अगाडि हुनु पर्थ्यो। र यो थानाको अगाडि नारा लाउनु सकेको भए चाहिँ तपाईँहरू चाहिँ पक्का आमाको छोरी रहेछ र सिक्किमको आमा रहेछ भनेर चाहिँ यसलाई बुझ्नु चाहिँ गाह्रो हुन्थेन। अनि अर्को कुरा, स्वास्थ्य सेवा केन्द्रहरू चाहिँ अथवा स्वास्थ्य विभागको सबै ठिका है, दबाईदेखि लिएर सबै कुरा प्रकोष्ठ, दबाई पानी अनि यो के भन्छ यो रेफरहरू गर्नेदेखि लिएर सबै प्रकोष्ठले गरेको कारण होला, हेल्थ मन्त्रीहरू बेसी भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो हेल्थ वर्करहरू चाहिँ चुट्टाचुट परेको चाहिँ हामी सामाजिक सञ्जालबाट देख्न पायौँ है। रिन्चेनपोङको त्यसमा चाहिँ एमएलए हो कि को को हो, स्वास्थ्य मन्त्री सबैजना चाहिँ फेसबुक मार्फत चाहिँ जुट्दै थियो। काम छैन कि क्या हो? सम्माननीय मुख्यमन्त्री महोदयले चाहिँ भन्नुहुन्छ कि काम नभएको मान्छेहरू फेसबुकमा आउँछ भन्छ नि, योहरूको पनि काम छैन के हो? मन्त्री एमएलए भनेको त लाखौँ रुपियाँ महिनामा दिएर चाहिँ नीति निर्माणको गर्नको लागि, उनीहरूको क्षेत्र विकासको निम्ति चाहिँ र जनताको एउटा आवाज भएर उनीहरू काम गर्नको लागि चाहिँ भोट दिएर सत्तामा पुर्याएर जनताको ट्याक्सको पैसामा मोजमस्ती गर्ने हो उनीहरू, होइन? तर यो आफ्नो भूमिकादेखि बाहिर आएर चाहिँ उनीहरू चाहिँ यो सानसानो कुराको स्पष्टीकरण दिँदै फेसबुकमा आउनु चाहिँ के जरुरी पर्यो? यो एउटा रिन्चेबुङको घटनालाई चाहिँ केवल एउटा सानो यो सिएमओ भन्छ नि, चिफ मेडिकल अफिसर डिस्ट्रिक्टकोले निप्टाउने कुरामा चाहिँ नि यो एउटा स्वास्थ्य मन्त्री र कुनै को को धुरेको देख्दा चाहिँ नि सिक्किमको राजनीति र यो एमएलए मन्त्रीहरूको काम नभएको देख्दा चाहिँ हरेस लागेर आउनुपर्ने हो, हामी होइन है। तर एसकेएम पार्टीलाई जो जसले सघायो, एसकेएम पार्टीलाई चाहिँ नि जसले नारा लगाएर सघाइहिँड्छ है, उनीहरू चाहिँ चिन्तित हुनुपर्छ। किनभने हामी त विरोधी हो नै है, विरोध गर्छौँ नै। त्यस कारणले गर्दाखेरि चाहिँ यो कुराहरूको ज्ञान चाहिँ नि फेसबुकमा आएर अपोजिसनलाई होइन कि तपाईँहरूले चाहिँ आफ्नो सरकार है, जसको लागि चाहिँ तपाईँहरूले पसिना बगाएको छ, ढुङ्गा खाएको छ, जसको लागि जो नारा लगाउनु, जसको सत्ता बचाउनुको लागि चाहिँ तपाईँहरू रात दिन नाचिहिँड्नुहुन्छ, त्यो सत्ताधारीलाई चाहिँ तपाईँहरूले भन्न सक्नुपर्छ। र लोकतन्त्रमा चाहिँ नि सत्तालाई प्रश्न गर्नुपर्छ क्या हो, निर्बल र विरोधीलाई चाहिँ होइन। र विरोधी अनि सत्ता नभएको मान्छे, शक्तिशाली नभएको मानिसहरूलाई चाहिँ प्रश्न सोध्नु हुँदैन भनेर म तपाईँहरूलाई यो ज्ञान दिँदै म आफ्नो कुरा यहीँ राख्न चाहन्छु। धन्यवाद।